3 महिना अघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्याबारे छानबिन गर्न सरकारले गठन गरेको समितिले प्रतिवेदन बुझाएको दोस्रो दिन संसदको राज्य व्यवस्था समितिमा गृहमन्त्री सहित प्रहरी प्रमुखले प्रगति विवरण सुनाएका हुन्। महिला हिंसा र शान्ति सुरक्षाको अवस्थाका विषयमा छलफल गर्ने एजेन्डासहित सुरु भएको समितिको बैठकमा निर्मला पन्तको हत्याका विषयमा प्राय सबै सांसदले सरकारसँग जवाफ मागे।
मैले सुनेअनुसार प्रहरी मुख्यालयमा दिनौं घटेका सबै घटनाहरूको रिपोर्टिङ गरिन्छ। बालिका बलात्कार र हत्या जस्तो संवेदनशील विषयमा आइजिपीको निगरानी किन हुन सकेन? निर्मला बलात्कार र हत्याकाण्डमा कुन कुराले स्वतन्त्र अनुसन्धान र अभियोजनलाई रोक्यो? राजनीतिक शक्ति हो वा अन्य शक्ति हो?
सांसदले सोधेको प्रश्नको जवाफमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रारम्भिक अनुसन्धानमा स्थानीय प्रहरी अर्थात् निलम्बित एसपी दिलराज विष्टको गम्भीर लापरवाही देखिएको जानकारी दिए। उनले घटना अनुसन्धानकै क्रममा रहेको र दोषी देखिए प्रहरी अधिकारीलाई आवश्यक कानुनी कारबाही गर्ने प्रतिबद्धता जनाए।
एसपी विष्ट कति दोषी हुन्छ र यो खतरनाक अपराधी हो भन्ने कुरा, यो खतरनाक अपराधी हो भनेर त्यसमा मैले प्रमाणसहित राख्नु पाएँ भने यसको टन्टै साफ हुन्छ मान्यज्यू। त्यसले गर्दा यहाँले दिनुभएको सुझावलाई मैले त्यसलाई सकारात्मक रूपमा लिन्छु, तर के भने त्यसमा पनि उसले गरेको कसुरको मात्रा हेरेर गरिदिनुपर्छ। अहिले सस्पेन्डमा छ, अनुसन्धान उमाथि पनि भइरहेछ। त्यसले गर्दा मान्य विजय सुब्बाज्यूले दिएको कुरालाई पनि म मान्छु र मलाई कतिले भन्ने पनि आएको थियो यसलाई सस्पेन्ड गरेर जागिर खाइदिए हुन्छ, जागिर खाने पनि समय छ। सस्पेन्ड गरेर अनुसन्धान गर्दै जाँदा जागिर मात्र होइन कटघरामा जानुपर्ने छ भने पनि जान्छ।
सांसदहरूले सोधेको प्रश्नको जवाफमा गृहमन्त्री रामबहादुर थापाले समेत अनुसन्धानकै क्रममा रहेको घटनामा संलग्नलाई कारबाही गर्ने विषयमा सरकार पछि नहट्ने बताए। उनले बलात्कार जस्तो हिंसाजन्य घटना बढ्नुमा जथाभावी मदिरा उत्पादन र बिक्री वितरणको भूमिका पनि महत्त्वपूर्ण रहेको बताए।
निर्मला हत्याकाण्ड र यो बलात्कारसित सम्बन्धित कुराहरूमा पनि यो हुन साथै सरकारले तुरन्त चाहिँ यसमा कदम उठाएको। हामीले चाहिँ सायद 2 दिन पछाडि हामीले सिआइबीको टोली त्यहाँ पठाइएको छ। तुरन्त यहाँ खबर हुन साथ हामीले उच्च स्तर माथिबाट नै त्यसको छानबिनको निम्ति सिआइबीहरूको टिम पठाइएको छ र सिआइबीले छानबिन गरेपछि तर त्यहाँ हाम्रो चाहिँ स्थानीय प्रशासन र त्यहाँको चाहिँ हाम्रो सुरक्षा निकायहरूको कमी कमजोरी, लापरवाही अथवा उनीहरूको गल्तीको कारणले गर्दाखेरि जसरी त्यो अनुसन्धानको काम, छानबिनको काम अगाडि जानु पर्थ्यो त्यो जान सकेन।
कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी पन्तको हत्यारा पक्राउ गर्न नसकेको भन्दै सरकारको निरन्तर आलोचना हुँदै आएको छ। तर सरकार भने हत्यारा पक्राउ गर्न गम्भीर रहेको भन्दै अनुसन्धानकै क्रममा रहेको घटनामा संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता निरन्तर दोहोर्याउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।